चितवनका जनताले भारी मतले जिताउनुभएका रवि लामिछानेलाई सांसद पद पनि निलम्बन गरेको विरुद्ध पनि हामी अब यी मुद्दाहरूको अन्तर्राष्ट्रियकरण गर्ने पनि प्रण गरेका छौँ। त्यसैले सांसदको रूपमा उहाँको भूमिका खुम्च्याउने, यो डिसइन्फ्रेन्चाइजमेन्टका मुद्दाहरूलाई चाहिँ हामी जिनेभामा रहेको इन्टर पार्लियामेन्ट्री युनियन IPU लगायतका फोरमहरूमा पनि यी मुद्दाहरू पुर्याउनेछौँ। अहिलेको नालायक, अहिलेको भ्रष्ट, अहिलेको अक्षम, अहिलेको अकर्मण्य, अहिलेको निरीह, अहिलेको यो निष्प्रभावी सरकारको औचित्य समाप्त भइसक्यो भनेर घोषणा गरिसकेको हुनाले अब यसलाई बढार्ने बाहेक अर्को विकल्प हामीसँग छैन। वाइट बडीमा तिमीहरूले खाएका घुसहरूको पनि अब हामी अमेरिकन अदालतमै चाहिँ मुद्दा हालेर तिमीहरूको नाम सार्वजनिक गर्ने पहलहरू गर्नेछौँ। त्यसैले नेपाली जनतालाई हेप्दै गर्दाखेरि यहाँका त सबलाई किनिदिन सकिन्छ, कुल्चन सकिन्छ, पेल्न सकिन्छ, मुख थुनाउन सकिन्छ भने पनि तिमीहरूको अन्तर्राष्ट्रिय हैसियत छैन। रविजी, तपाईँलाई कहिलेकाहीँ हताश हुँदाखेरि, निराश हुँदाखेरि बीपी कोइरालालाई सम्झनु होला भनेर भनेको थिएँ। 17 सालमा अहिले त रविलाई एउटा मुखण्डो त छ नि, कानुनी प्रक्रिया भन्छन्, फौजदारी ऐन भन्छन्, फलानो ऐन भन्छन्, यो दफा ऊ दफा भनेर त्यो नौटङ्की त चलिरहेकै छ। तर राजा महेन्द्रले बीपीलाई थुन्दाखेरि कुनै मुद्दा सुद्धा थिएन, कुनै आरोप थिएन, कुनै ऐन नियमावली केहीमा पनि टेकिएको थिएन, सिधै लगाएर जाकिएको। 1 वर्ष होइन, 2 वर्ष होइन, 8-8 वर्ष सुन्दरी जलमा जाके त्यति बेला। त्योबाट प्रेरणा लिनुहोस्। आज कुनै एउटा नेपाली छोरा छ जो चाहिँ सबैले श्रद्धा गर्ने, नेपाल जस्तो देशमा पनि यस्तो राजनेता पनि जन्मियो अघि भनेर कसैले स्मरण गर्नु पर्यो भने विश्वेश्वर प्रसाद कोइरालाको नाम लिन्छ। खल्लो भएको छ। आज यहाँ मेरो ठाउँमा रवि लामिछाने हुनुपर्दथ्यो। रवि लामिछानेले तपाईँहरूलाई 84 दिन उहाँलाई कसरी दुःख दियो भन्ने कथा भन्नुहुने थियो। यही चितवनबाट पोखरा लाँदै गर्दाखेरि उहाँले अलिकति इङ्गित गरिसक्नु भएको छ कुन भययुक्त वातावरणमा चाहिँ प्रहरी प्रशासनले चाहिँ दुरुपयोग गर्यो, उहाँको मुद्दालाई कसरी अस्त्रीकरण गरिएको छ, वेपनाइजेसन गरिएको छ भन्ने कुराहरू रविजी आफ्नै मुखबाट भनाउन चाहनुहुन्थ्यो। तर दुर्भाग्यवश त्यही भन्न नपाउन् भनेर हिजो त्यत्रो हत्खण्डा अपनाइयो। तपाईँ हामीलाई छुट छैन। यो पुस्तालाई, सिङ्गो पुस्तालाई नै न्याय गर्ने अभियानमा हामी छौँ। यो 2-4 दिन थुनेर यिनीहरूले हामीलाई गलाउन सक्दैनन्। अन्य राजनीतिक प्रतिशोधका उदाहरणहरू छन्। त्यही पाकिस्तानमा इमरान खानलाई चाहिँ थुनेर गरेका छन्, तर आज इमरान खानकै पार्टी सबभन्दा ठुलो पार्टी छ पाकिस्तानमा। त्यहाँको शक्तिशाली सेनालाई नियन्त्रण गर्न पनि हम्मे हम्मे परेको छ। यी यावत उदाहरणहरूबाट पनि हामीले प्रेरणा र ऊर्जा लिनुपर्दछ। पहिलोपटक पोखरामा रविजीलाई थुन्दै गर्दाखेरि मैले विश्वेश्वर प्रसाद कोइरालाको उदाहरण दिएको थिएँ। रविजी, तपाईँलाई कहिलेकाहीँ हताश हुँदाखेरि, निराश हुँदाखेरि बीपी कोइरालालाई सम्झनु होला भनेर भनेको थिएँ। 17 सालमा अहिले त रविलाई एउटा मुखण्डो त छ नि, कानुनी प्रक्रिया भन्छन्, फौजदारी ऐन भन्छन्, फलानो ऐन भन्छन्, यो दफा ऊ दफा भनेर त्यो नौटङ्की त चलिरहेकै छ। तर राजा महेन्द्रले बीपीलाई थुन्दाखेरि कुनै मुद्दा सुद्धा थिएन, कुनै आरोप थिएन, कुनै ऐन नियमावली केहीमा पनि टेकिएको थिएन, सिधै लगाएर जाकिएको। 1 वर्ष होइन, 2 वर्ष होइन, 8-8 वर्ष सुन्दरी जलमा जाके त्यति बेला। त्योबाट प्रेरणा लिनुहोस्। आज कुनै एउटा नेपाली छोरा छ जो चाहिँ सबैले श्रद्धा गर्ने, नेपाल जस्तो देशमा पनि यस्तो राजनेता पनि जन्मियो अघि भनेर कसैले स्मरण गर्नु पर्यो भने विश्वेश्वर प्रसाद कोइरालाको नाम लिन्छ।
इनमाया भण्डारी, भरतपुर 12। मेरो ढाड दुखेर हलन चल भएको थियो। वैद्य आएर दबाई खाएपछि एकदम ढाड निको भयो। अहिले दुखेको अनुभवै हुँदैन।
त्यसैले उहाँबाट प्रेरणा लिनु होला। 8 वर्ष त्यसरी ट्रायल बिना सुन्दरी जलमा थुनिनुभएका बीपी कोइराला निस्केपछि अर्को 8 वर्ष बनारसमा गएर चाहिँ एक्जाइलमा बस्नु पर्यो, निर्वासनमा जानु पर्यो। र 8 वर्ष जेल, 8 वर्ष निर्वासनपछि नेपाल फर्किँदाखेरि इन्दिरा गान्धीले उता सिक्किम खाइन्, राष्ट्रिय अस्मिता नै जोखिममा परेपछि बीपी कोइराला फर्कँदाखेरि 8-8वटा राजद्रोहका मुद्दाहरू लागेर उहाँ फर्कनु भएको थियो। कुनै पनि एउटा मुद्दामा दोषी भएको भए फाँसीको सजाय हुन्थ्यो। बीपी कोइरालालाई झुन्ड्याउनुपर्छ भन्ने सूर्यबहादुर थापाका छोरा आज पनि काङ्ग्रेस पार्टीमै छन्। त्यसैले यो इतिहासबाट हामीले प्रेरणा लियौँ भने अन्ततोगत्वा जीवनकालमा दलाल भनेको छ, भारतीय कुनै के भनेको छ, गाली गरेर गरिएको पात्र आज सायद नेपालको राजनीतिक इतिहासमा सबभन्दा सम्मानित पात्र हुनुहुन्छ। त्यसैले कहिलेकाहीँ आज अलिकति झोक्राउन परे पनि, निराश हुन परे पनि इतिहास निर्माण गर्ने महाउद्देश्यका साथ अभियान नै छेडेर अगाडि गएका रवि लामिछाने जस्ता पात्रहरूले त्यही इतिहासबाट प्रेरणा लिन सक्नुभयो भने हाम्रो अभियान झन समृद्ध भएर अगाडि जान्छ।
र जुन सङ्ख्यामा तपाईँहरू जोडिनु भएको छ यसले हामीलाई थप ऊर्जा मिलेको छ। अब रविजीकै सल्लाह बमोजिम हामी यो अभियानलाई कसरी अगाडि लाने, पर्सि सोमबार हामी उहाँको अहिलेको गैर कानुनी जस्तो देखिने अथवा प्रतिशोधमूलक देखिने कानुनी राजको धज्जी उडाउने खालका जुन राजकीय अभ्यासहरू भएको छन् त्यसलाई हामी सर्वोच्च अदालतमा लान्छौँ। उहाँको सांसद पद अस्तिसम्म आज चाहिँ पूर्वपक्षको लागि थुनामा राखेर त्यो प्रतिनिधि सभाको नियमावलीलाई पनि टेक्ने प्रयास गरिएको जस्तो बुझिएको छ। तर हिजोभन्दा अगाडिसम्म सांसद पदको निलम्बन, यत्रो चितवनका जनताले भारी मतले जिताउनुभएका रवि लामिछानेलाई सांसद पद पनि निलम्बन गरेको विरुद्ध पनि हामी अब यी मुद्दाहरूको अन्तर्राष्ट्रियकरण गर्ने पनि प्रण गरेका छौँ। त्यसैले सांसदको रूपमा उहाँको भूमिका खुम्च्याउने, यो डिसइन्फ्रेन्चाइजमेन्टका मुद्दाहरूलाई चाहिँ हामी जिनेभामा रहेको इन्टर पार्लियामेन्ट्री युनियन IPU लगायतका फोरमहरूमा पनि यी मुद्दाहरू पुर्याउनेछौँ। अस्ति तिनकुनेका मुद्दाहरू तिमीहरूले छानबिन नगरे पनि भोलि तिमीहरूले कुनै पनि सभ्य मुलुकको भिसा नै नपाउने गरेर तिमीहरूलाई ब्ल्याकलिस्ट हुने गरेर चाहिँ हामी अन्तर्राष्ट्रियकरण गर्नेछौँ यी मुद्दाहरूको। वाइट बडीमा तिमीहरूले खाएका घुसहरूको पनि अब हामी अमेरिकन अदालतमै चाहिँ मुद्दा हालेर तिमीहरूको नाम सार्वजनिक गर्ने पहलहरू गर्नेछौँ। त्यसैले नेपाली जनतालाई हेप्दै गर्दाखेरि यहाँका त सबलाई किनिदिन सकिन्छ, कुल्चन सकिन्छ, पेल्न सकिन्छ, मुख थुनाउन सकिन्छ भने पनि तिमीहरूको अन्तर्राष्ट्रिय हैसियत छैन। त्यसैले हामी यी मुद्दाहरूलाई अहिले नेपाली मूलका 200वटै देशमै बसेका नेपालीहरूकै सहयोग लिएर यहाँको सुशासनका लागि अब हामीसँग भएका तमाम विकल्पहरूलाई चाहिँ उपयोग गरेर यो सुशासनको एउटा नयाँ कदम अगाडि चाल्नेछौँ। आज मैले फेरि म भन्न चाहन्छु, खल्लो भएको छ। आज यहाँ मेरो ठाउँमा रवि लामिछाने हुनुपर्दथ्यो। रवि लामिछानेले तपाईँहरूलाई 84 दिन उहाँलाई कसरी दुःख दियो भन्ने कथा भन्नुहुने थियो। यही चितवनबाट पोखरा लाँदै गर्दाखेरि उहाँले अलिकति इङ्गित गरिसक्नु भएको छ कुन भययुक्त वातावरणमा चाहिँ प्रहरी प्रशासनले चाहिँ दुरुपयोग गर्यो, उहाँको मुद्दालाई कसरी अस्त्रीकरण गरिएको छ, वेपनाइजेसन गरिएको छ भन्ने कुराहरू रविजी आफ्नै मुखबाट भनाउन चाहनुहुन्थ्यो। तर दुर्भाग्यवश त्यही भन्न नपाउन् भनेर हिजो त्यत्रो हत्खण्डा अपनाइयो, कानुनी राजको हत्खण्डा अपनाइयो। यसको हामी सशक्त प्रतिकार गर्नेछौँ। यो विज्ञप्ति सिज्ञप्ति मात्र होइन, बिस्तारै हामी जनसमर्थन, राष्ट्रिय अन्तर्राष्ट्रिय फोरमहरू सबैमा यी मुद्दाहरू उठाएर यो अहिलेको नालायक, अहिलेको भ्रष्ट, अहिलेको अक्षम, अहिलेको अकर्मण्य, अहिलेको निरीह, अहिलेको यो निष्प्रभावी सरकारको औचित्य समाप्त भइसक्यो भनेर घोषणा गरिसकेको हुनाले अब यसलाई बढार्ने बाहेक अर्को विकल्प हामीसँग छैन। र अबको निकास पनि अहिलेकै संविधानमै लेखिएका विभिन्न धाराहरू, प्रोभिजनहरूमै टेकेर अबको उन्नत निकास हामी खोज्नेछौँ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले प्रण गरेको छ र त्यही मकसद अनुसार हामी अगाडि बढेका छौँ। साथीहरू, म अब धेरै समय लिन्न। आज अघि मैले भनिहालेँ, विभिन्न प्रतिकूलता, यी अफवाहहरू, हो हल्लाका बीच पनि एउटा उल्लेख्य सङ्ख्यामा यहाँहरू आइदिनु भयो, हामीलाई हौसला दिनुभयो र यो सन्देश मलाई लाग्छ रवि लामिछानेले आज भैरवाबाट हेरिरहनु भएकै छ र भरे साँझ उहाँसँग संवाद हुँदा पनि म तपाईँहरूको यो अपार माया, तपाईँहरूले दिनुभएको स्नेह र तपाईँहरूको यो उपस्थितिले दिएको हामीलाई प्रेरणा र ऊर्जा, त्यो म उहाँलाई बताउने नै छु। र सिङ्गो राष्ट्रिय स्वतन्त्र पार्टीका आगामी कदमहरू, अब अर्को सदन आउँदैछ र यो बिचमा हामीले दस्तावेजहरूमा कार्यक्रम गर्नु, कामहरू गर्नुपर्नेछ, महाधिवेशनका तयारीहरू छन्, अघि जोडिएका जस्ता अच्छा अच्छा पात्रहरूलाई जोड्दै यो अभियानलाई अझै ठुलो चाहिँ मुभमेन्टको रूपमा अगाडि लानुपर्नेछ। देशमा विदेशमा यी सबै कुराहरूलाई चाहिँ अब समृद्ध बनाउँदै सबैले गर्ने हो। एक ढिक्का भएर मिसन 84 को जुन स्पष्ट गोल छ त्यो अर्जुन दृष्टिबाट कहीँ नडगमाइकन यो विपक्षीहरूको हमलाहरूलाई चिर्दै अब हामी अगाडि बढ्नुपर्नेछ। पुनः पनि चितवनका आदरणीय विवेकशील दाजुभाइ दिदीबहिनीहरूप्रति मेरो नमन छ र आज यो कार्यक्रम हेरिराख्नुहुने दशौं लाख नेपालीहरू दुनियाँभर बसेर यहाँ रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीमाथि गरिएका यी कुकृत्यहरूबारे अलिकति भए पनि हामीले जनतामा आएर यी कुराहरू राख्न सक्यौँ। यसमा यहाँहरूको समर्थन पनि माग्दै म यहाँबाट बिदा हुन्छु। हस्, जय राष्ट्र, जय घन्टी। आइरन ग्रिप थियो लिबियन अर्थतन्त्रमाथि, तेलको धनी, एकदम चाहिँ रणनीतिक अवस्थिति भएका, तर उनको देहान्त, उनको अन्त्य कसरी भयो? यहाँ भरतपुरमा अहिले धेरै निर्माण चलिरहेको छ। एउटा नालीको कलभर्टमा लुकेर बस्न पर्यो उनको अन्तिम दिनमा, र त्यो नालीको कलभर्टबाट घिसारेर निकालेर जनताले, हामी हिंसाका पक्षधर होइनौँ, तर जनतामा त्यति आक्रोश रहेछ उनको कुशासन विरुद्ध कि उनलाई तडपाई तडपाई पिटी पिटी उनको देहान्त भयो।
त्यसैले त्यस्तो दिन नआओस्, यहाँका नालायक भ्रष्टहरूको त्यस्तो दिन नआओस् भन्ने कामना हामी पनि गर्छौँ। तर यिनीहरूलाई थाहा हुँदो रहेछ, त्यो सत्ताको उन्माद, त्यो सत्ताको दम्भ यस्तो हुँदो रहेछ कि भोलि मेरो पतन हुँदैछ, तर एक रात अघिसम्म पनि उनीहरूलाई सुइँको हुने रहेछ। इन्डोनेसिया जस्तो चौथो ठुलो मुलुक जनसङ्ख्याको हिसाबले त्यहाँका 30 वर्ष शासन गरेका सुहार्तोको अन्त पनि त्यस्तै त्यस्तै भयो। मध्यपूर्वको असाध्यै ठुलो अर्थतन्त्र इजिप्टको होस्नी मुबारक पनि त्यस्तै 30-40 वर्षपछि एक रात अघिसम्म उसलाई भ्याउनै छैन, भोलिपल्ट कोल्याप्स भयो, सिद्धियो, पतन भयो, सिद्धियो। इराकको सद्दाम हुसेनदेखि लिएर जिम्बाब्वेको रोबर्ट मुगाबेसम्म यो अलिअलि अन्तर्राष्ट्रिय इतिहास पढ्नेहरूलाई त्यो सचेत हुने केस स्टडीहरू पर्याप्त छन्। तर यिनीहरूलाई लाग्छ सेना, प्रहरी, निजामती सेवा, शिक्षक, पत्रकार यी सब हाम्रो छ, हामीले पालेका छौँ, हाम्रो दलप्रतिको वफादारीको कसम खाएका छन्, त्यसैले हामीलाई केही हुँदैन। कर्नेल लामाको स्मरण गर्दै कर्नेल गद्दाफीको देहान्त यहाँहरूले स्मरण गर्नुहोला। एक रात अघिसम्म पनि तपाईँहरूलाई थाहा हुने छैन कुन दिन त्यो उभार आएर तपाईँहरू बढारिनुहुन्छ भन्ने कुरामा सचेत रहनुहोला भन्ने चेतावनी पनि म दिन चाहन्छु। त्यसैले यो महँगो राजनीतिक प्रणाली, टिकटको किनबेच गर्ने, राजदूतको पद बेच्ने, हाकिमहरूको पद बेच्ने, नियामकीय निकायहरूका मान्छेहरूलाई बोल कबोलमा पैसा लिएर कब्जा गर्ने अनि भ्रष्टाचार गर्ने र त्यो भ्रष्टाचार गरेको पैसाबाट जोगिनको लागि अन्य संवैधानिक निकायहरू पनि कब्जा गर्ने, यो कब्जाको राजनीति जुन चलिरहेको छ त्यसलाई अब राष्ट्रिय स्वतन्त्र पार्टीले बढार्नै पर्नेछ। अघि हाम्रा कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीले एउटा छनक दिइसक्नुभयो। जलेश्वरमा हामीले असाध्यै गहकिलो राजनीतिक विचारधाराको प्रस्तावना पारित गरेका छौँ। अस्ति असोजमा भएको राष्ट्रिय भेलाले पनि त्यसलाई व्याख्या गरेर अगाडि बढाएको छ। हामी सायद अर्को असार 7 हाम्रो स्थापना दिवससम्ममा अझ यी कुराहरूलाई, हाम्रा विचारहरूलाई माझ्दै परिष्कृत गर्दै अगाडि परराष्ट्र मामिलामा के गर्ने, आर्थिक मुद्दा सुधारहरू के हुनेछन्, राजनीतिक सामाजिक पूर्वाधारका विषयहरूमा श्वेतपत्र ब्लू प्रिन्टहरू नै लिएर आउने अभ्यास पनि सुरु भएको छ। अस्ति रवि लामिछानेले ती घोषणा पनि गरेर जानुभएको छ। त्यसैले यसै मेसोमा अहिले यो जनताको आक्रोश जुन यो शासकीय प्रणालीप्रति नै छ त्यसलाई पनि राष्ट्रिय स्वतन्त्र पार्टीले नयाँ ढङ्गले सम्बोधन गर्ने केही विचारहरू लिएर आएको छ। यो राजनीतिक प्रणाली यति महँगो बनाइयो कि भ्रष्टाचार यो सिस्टममा चाहिँ राखिएको छ। यहाँ प्रहरी कार्यालयको छेउमा छन्, यहाँ नयाँ एसपी आउनासाथ केही दर्जन काङ्ग्रेस एमालेका यी फुच्चे नेताहरूको लाइन लाग्छ, किनकि यिनीहरू दलाली काम गर्छन्, बिचौलियाको काम गर्छन्, यिनीहरूको आम्दानी केही छैन, यिनीहरू यही बिचौलिया गर्ने, माथि दाई भाउजूका नाम जप्दै यिनीहरूले चाहिँ यहाँ लोकल सेटिङ गर्छन्, ढुङ्गा, माटो, गिटी, बालुवा ठेकदारहरूलाई तर्साउने, म मिलाइदिइहाल्छु नि, फलानो दाई र फलानो भाउजू, फलानो बा र फलानो आमाको नाम लिँदै यो महँगो प्रणालीलाई अब हामीले पखाल्नै पर्नेछ। त्यसैले हामीले यसबारे गहिरो चिन्तन गरेका छौँ। अहिले सांसद बन्नको लागि आफ्नै पार्टीमा घुस खुवाउँछन् यिनीहरू। सांसद बल्ल बल्ल अरू करोडौँ खर्च गरेर बल्ल बल्ल जिते भने पनि त्यतिले पुग्दैन, उनीहरूलाई मन्त्री बन्नको लागि हानथाप चल्छ। अनि मन्त्री बने पनि उनीहरूलाई बालबालिका मन्त्री, खेलकुद मन्त्री बनेर पुग्दैन, उनीहरूलाई भौतिक मन्त्री नै चाहियो, ऊर्जा मन्त्री नै चाहियो, सहरी विकास नै चाहियो, किनकि त्यहाँ ती मालदार अड्डाहरूबाट यिनीहरूले चाहिँ पैसा असुल्छन् र आफ्नो यो विकृत यो जुन चक्र छ राजनीतिको, महँगो राजनीतिक प्रणाली, भ्रष्टाचारलाई भित्र कुदेर राखिएको जुन चाहिँ प्रणाली छ त्यसैलाई मलजल गर्ने गर्छ। यिनीहरू यो चक्रबाट अब बाहिर आउन सक्ने छैनन्। त्यसैले राष्ट्रिय स्वतन्त्र पार्टीले केही नयाँ कुराहरू लिएर आएको छ। सांसदहरू मन्त्री नै बन्न नपाउने प्रणालीतिर हामी जाउँ, ताकि यी सांसद र मन्त्री भएर पैसा कमाउला भन्ने पात्रहरू पहिल्यै पन्छिउन्। त्यहाँ साँच्चीकै कानुन निर्माणमा काम गर्ने, अलिकति अध्ययन अध्यापन गर्ने, अलि विद्वत वर्ग नै चुनाव लडेर जनताले पनि यसले चाहिँ फलानो कानुनमा काम गर्न सक्छ, राष्ट्रिय डिस्कोर्समा काम गर्न सक्छ भनेर त्यस्ता पात्रहरूलाई अगाडि जाने त्यो प्रणालीतिर जाउँ। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको अवधारणा हामीले लिएर आएका छौँ। प्रदेश सभा, अहिले नेपालमा तपाईँ हामीले कर कति कतिले आय कर मात्रै सम्झनुहुन्छ, तपाईँहरूले चुरोट किन्दा पनि, चाउचाउ किन्दा पनि, यहाँ फलामको छड किन्दा पनि कर तिरिराख्नु भएको हुन्छ। पाइला पाइलामा तपाईँ हामीले कर तिर्ने गरिरहेछौँ। त्यो करबाट 884 जना सांसद पालेका रहेछौँ। हेर्नुहोस् त, यो देशमा तपाईँहरूलाई सांसद भने कि त्यही प्रतिनिधि सभाको मात्रै याद आउँछ। 275 जना प्रतिनिधि सभा, झन्डै 60 जना राष्ट्रिय सभा, अनि यो 5वटा प्रदेशमा त 550 जना सांसदहरू पालेर राखेका रहेछौँ। केही काम छ यिनीहरूको? प्रदेश सभा एक झट्कामा खारेज गर्ने निर्णय राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको छ। त्यसैले यस्ता सुधारहरूबाट अहिले यो गाउँपालिका नगरपालिकाको सङ्ख्या पनि धेरै भयो भन्ने हाम्रो मत छ। 753लाई हामीले घटाएर 500 भन्दा मुनि ल्याउने र अहिलेको बसाइसराई, अहिलेको सहरीकरण, अहिलेको निर्माण इत्यादि सबै विश्लेषण गर्दाखेरि अर्को 20 वर्षमा हामी 100 भन्दा कम पालिकाहरूमा सीमित हुने अवस्था आउन सक्छ। र प्रदेश पहिचानको लागि महत्त्व भएको हुनाले एउटा साङ्केतिक महत्त्वका रूपमा प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री जसको 4-5 जना विज्ञ मन्त्रीहरू हुन्छन् र सङ्घमा पनि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीसँग त्यही 15-16 जना विज्ञता भएका मन्त्रीहरू राखेर भ्रष्टाचारको जरै उखेल्ने प्रणालीमा चाहिँ हामीले जाने यो सङ्कल्प गरेका छौँ। र यस्तो तयारीहरू हाम्रो पार्टीभित्र सघन बहसहरू हुँदै यसलाई माझ्दै निखार्दै जनतासँग संवाद गर्ने एजेन्डाका रूपमा पनि वास्तवमा यो जनयात्रा हामीले कल्पना गरेका थियौँ। आज यही ठाउँबाट रवि लामिछानेले तपाईहरुलाई बताउनु हुने थियो, असोजको राष्ट्रिय बेलामा हामीले के कस्ता कुराहरूमा चाहिँ बहस चलायौँ, के कस्ता कुराहरूमा पार्टीले चाहिँ अब अडान लिँदैछ भन्ने कुरा यहाँहरूलाई जानकारी दिने गरेर चाहिँ भन्नुहुने थियो। र उहाँहरूले यो पनि भन्नुहुने थियो, 47-48 देखि अझ चर्किँदै बिग्रँदै गएको नेपालको राजनीति यो 62-63 पछि सम्पूर्ण राजकीय पदमा रहेका संवैधानिक अङ्गहरू, नेता, सांसद, मन्त्रीहरू यी सबैको सम्पत्ति छानबिन। यो मैले कहाँ जोड्ने भने अघि हाक्काहाक्की 41 लाख डलरको घुस खाएको अमेरिकी सरकारले अहिले तपाईँले आफ्नो हात हातमा फोन छ, गुगल गरेर हेर्नुभयो भने पनि त्यहाँ हुन्छ। मेरो फेसबुकमा मैले संसदमै बोलेको कुराहरू पनि हेर्न सक्नुहुन्छ।